आदरणीय दर्शकवृन्द नमस्कार, म केपी ढुङ्गाना उकेराको डिजिटल प्लेटफर्ममा तपाईलाई स्वागत छ। आज हामी तपाईहरू समक्ष सत्ता र शक्तिको आडमा भइरहेको सार्वजनिक सम्पत्तिको दोहन सम्बन्धी एउटा विशेष खोजमूलक सामग्री लिएर प्रस्तुत भएका छौँ। तपाईहरू पुरानो बानेश्वरको ओह्रालो हुँदै मती देवी आउँदा आउँदै पुल क्रस नगरी देब्रेतिर अलिकति हिँड्नुभयो भने त्यसको देब्रेतिरै साइडमा एउटा आकर्षक नेपाली घर देख्नुहुन्छ, बाँसको झ्याङहरू देख्नुहुन्छ। यदि नेपालमा कानुन सक्रिय भएको भए त्यो जग्गा सार्वजनिक सम्पत्ति हुनुपर्थ्यो, तर त्यो सार्वजनिक सम्पत्ति होइन। मालपोत कार्यालय दिल्ली बजारको रिपोर्टमा गएर हेर्नुभयो भने 2 रोपनी 11 आना जग्गा भेषबहादुर थापाको नाममा दर्ता छ। भेषबहादुर थापाले सो जग्गा किनेका होइनन्, उनले किनेको दाबी गरेका छन्, तर किनेका होइनन्। 2049 सालमा भएको अध्ययनले नै त्यो सार्वजनिक सम्पत्तिको रूपमा उल्लेख गरेको थियो। 2055 सालमा भेषबहादुर थापाले सार्वजनिक जग्गालाई आफ्नो नाममा दर्ता गरेर अहिलेसम्म निर्वाध रूपमा भोगचलन गरिरहेका छन्। सार्वजनिक जग्गा कसरी भेषबहादुर थापाले कब्जा गरे यस विषयमा हामी एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ। बाँकी यो रिपोर्टमा हेर्नुहोला।
पूर्व परराष्ट्रमन्त्री भेष बहादुर थापाले बानेश्वर हाइटमा रहेको 2 रोपनी 11 आना सार्वजनिक जग्गा मिचेका छन्। उकेराले प्राप्त गरेको विवरणमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर हाइटमा रहेको सार्वजनिक जग्गा अहिले उनको नाममा दर्ता भएको पुष्टि हुन्छ। काठमाडौँ बानेश्वर स्थित महादेव स्थानमा झन्डै 3 रोपनी जग्गा थापाले मिचेको 2052 सालमै खुलिसकेको थियो। थापाको नाममा रहेको जग्गा सार्वजनिक हो भन्ने खुलेको 28 वर्ष बितिसक्दा पनि न सरकारको नाममा आएको छ न उनले छाडेका छन्। उकेराको खोजमा सो जग्गा सार्वजनिक रहेको प्रतिवेदन सार्वजनिक भएपछि थापाले कहीँ कतै सो जग्गा सार्वजनिक नभएको भन्दै हक दाबी गरेको देखिएन। सरकारले 2049 पुस 16 गते तत्कालीन काठमाडौँ महानगरपालिका क्षेत्रको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेको थियो। सो आयोगले 2052मा प्रतिवेदन बुझायो। सूचनाको हक प्रयोग गर्दै उकेराले प्राप्त गरेको आयोगको प्रतिवेदनमा थापाले जग्गा मिचेको उल्लेख छ। प्रतिवेदनमा थापाको नाममा देखिएको कित्ता नम्बर 8 सिट नम्बर 1106-13मा 3 रोपनी 13 आना 2 पैसा जग्गा देखिन्छ। त्यसमध्ये 1 रोपनी 11 आना 1 पैसा सार्वजनिक जग्गा घुसेको प्रतिवेदनमा प्रष्ट उल्लेख छ। कित्ता नम्बर 8 सिट नम्बर 1106-13मा थापाको नाममा 3 रोपनी 12 आना 2 पैसा जग्गा देखिन्छ। प्रतिवेदन अनुसार सो जग्गामा 13 आना 1 पैसा सार्वजनिक जग्गा घुसेको प्रष्ट उल्लेख छ। कित्ता नम्बर 65 सिट नम्बर 1106-13 को 15 आना 1 पैसा जग्गा मध्ये 3 आना 1 पैसा 2 दाम जग्गा भेषबहादुरको नाममा रहेको जग्गामा घुसेको उल्लेख छ। थापाको नाममा 2 रोपनी 11 आना 3 पैसा 2 दाम सार्वजनिक जग्गा रहेको देखिन्छ। आयोगको नेतृत्व पूर्व सचिव रामबहादुर रावलले गरेकाले यसलाई रावल आयोगको प्रतिवेदनको रूपमा समेत चिनिन्छ। सो प्रतिवेदनको विवरणमा 2051 जेठ 13 गते मालपोत कार्यालयमा पत्राचार गर्दा गणेश बहादुर, गङ्गा बहादुर, कालु महर्जन र आदित्य शमशेर जबरा समेत जग्गा धनी उल्लेख भई मोठ दर्ताबाट बाँकी देखिन्छ भन्ने उल्लेख छ। रावल आयोगले 2052मा सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा भेषबहादुरको नाम र उनको जग्गामा घुसेको सार्वजनिक जग्गाको पूर्ण विवरण उल्लेख छ। सो प्रतिवेदनमा सार्वजनिक जग्गा दावी गरिएका केही जग्गाका धनी कानुनी उपचारमा गएको देखिन्छ, तर थापा परिवार भने मौन बसे। उल्टो उनले 2055 असार 1 गते सार्वजनिक जग्गा आफ्नो नाममा ल्याएको मालपोत कार्यालय दिल्ली बजारको विवरणले पुष्टि गर्छ। सार्वजनिक जग्गा थापाको नाममा रहेको प्रमाणसँगै उकेराले सूचनाको हक मार्फत मालपोत कार्यालय दिल्ली बजारमा जग्गाको अवस्थाबारे विवरण मागेको थियो। मालपोत कार्यालयबाट उकेराले प्राप्त गरेको विवरणमा रावल आयोगले सार्वजनिक जग्गा बनेको जग्गाहरू अहिले भेषबहादुर थापाको नाममा कायम भइसकेको पुष्टि भयो। मालपोत कार्यालय दिल्ली बजारले उकेरालाई माघ 29मा जग्गाबारे दिएको सूचनामा जग्गा धनीको नाम भेषबहादुर थापा उल्लेख छ। जग्गाको विवरणमा रैकर निजी उल्लेख छ भने कारोबार मिति 2055 असार 1 गते उल्लेख गरिएको छ। त्यो जग्गाको हालसम्म किनबेच भएको देखिँदैन। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार काठमाडौँमा उकेराले 3 पुस्ते विवरण समेत भिडाएको थियो। सार्वजनिक जग्गा व्यक्तिको भनेर दर्ता गरेका भेषबहादुर थापाको बुबाको नाम जनरल नूर बहादुर, बाजेको नाम कर्नेल कटक बहादुर उल्लेख छ। हालै सार्वजनिक भएको पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाको जीवनी राष्ट्र परराष्ट्रको पाना नम्बर 13मा मेरो बुबा नूर बहादुर थापा सेनामा हुनुहुन्थ्यो, म जन्मिँदा हाम्रा बाजे कटक बहादुर थापा कर्नेल हुनुहुन्थ्यो लेखेका छन्। उनको राष्ट्र परराष्ट्र किताबको पाना नम्बर 34मा बानेश्वर हाइटमा रोपनीको 14,000को दरले 10 रोपनी जग्गा कुल शेखर शर्मासँग मिलेर किनेको उल्लेख गरेका छन्। मेरो घर भेरी बास भएको बानेश्वर हाइटको जग्गा जहाँ जग्गा धनीको मोड थियो। कुल शेखर शर्मा र म दुईजना मिली 14,000 रुपैयाँमा 10 रोपनी किनेर आधी आधी बाँडेका हौँ। जति बेला हामीले यहाँ जग्गा किन्यौँ त्यसबेला आदित्य शमशेर सेनामा थिए, मेरा बुबा पनि सेनामा। उनैले मेरो बुबासँग गजबको ठाउँमा जग्गा देखाइदिन्छौँ भनेर जग्गा देखाइदिएका थिए। बानेश्वरको जग्गा नकिनेसम्म हामी गैरी धारामा बुबासँगै बस्थ्यौँ। उनीसँग जग्गाबारे जानकारी लिन फोन सम्पर्क गर्दा उनले मैले बुझिन भन्दै श्रीमती डाक्टर रिता थापालाई कुरा गर्न दिए। डाक्टर रिताले त्यो जग्गा आदित्य शमशेरबाट किनेको बताइन्। उनले भनेको विवरण रावल आयोगको विवरणसँग मेल खायो। अरूबाट जग्गा किनेकाले सार्वजनिक जग्गा मिचेको भन्ने बारे थाहा छैन। बरु डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बाटो विस्तार गर्दा हामीले केही जग्गा उल्टो छोडिदिएका छौँ। अहिले त किने जति जग्गा पनि छैन। थापा पञ्चायत कालदेखि गणतान्त्रिक कालसम्म सबै सत्ता र शक्तिमा रहेका पात्र हुन्। त्यसैले पनि उनले सार्वजनिक जग्गा मिचेको विषय लुकेरै बस्यो। उनी राजा महेन्द्रको पालादेखि गणतन्त्र कालका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको दाहिना रहन सफल भएको थापाकै किताब पढ्दा थाहा हुन्छ। तत्कालीन राष्ट्रिय योजना आयोगको सचिव हुँदै पछिल्लो समय उनी नेपाल भारतको सीमा अध्ययन गर्न बनेको प्रबुद्ध समूहमा रहेर काम गरेका थिए। उनी अमेरिका, भारत जस्ता रणनीतिक महत्त्वका देशको राजदूत समेत भएका थिए। बडा हाकिमका छोरा रहेका थापालाई राजा महेन्द्रले सर्लाहीमा 10 बिघा जग्गा बक्सिस दिएको समेत लेखेका छन्। यता थापा काठमाडौँमा बस्ने उनी सचिव, गभर्नर, कूटनीतिज्ञ र मन्त्री समेत भइसकेका व्यक्ति हुन्। रावल आयोगले प्रतिवेदन बुझाएपछि पनि थापा भारतका लागि नेपाली राजदूत र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा परराष्ट्र तथा स्वास्थ्य मन्त्री समेत भए। उनले आफू आदर्श र इमान्दार कर्मचारी रहेको पुस्तकमा दावी गरेका छन्। तर रावल आयोगको विवरणले उनको यो दावी मिथ्या देखायो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2049 साल पुस 16 गते सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेको थियो। कोइरालाले काठमाडौँ महानगरपालिकाको सार्वजनिक जग्गाको अवस्था थाहा पाउन आयोग गठन गरेका थिए। 2049मा गठन गरेको आयोगले 3 वर्ष लगाएर काठमाडौँ महानगर क्षेत्रको सार्वजनिक जग्गाको अवस्थाबारे सोधखोज गरेर सरकारलाई प्रतिवेदन बुझायो। तर अहिलेसम्म पनि सो प्रतिवेदन कार्यान्वयन त अलग कुरा, अहिलेसम्म सार्वजनिक समेत गरेको छैन सरकारले। आयोगको प्रमुख रामबहादुर रावलले प्रत्येक वडाका जनप्रतिनिधि समेत राखेर विस्तृतमा अध्ययन गरेको प्रतिवेदन 2052मा सरकारलाई बुझाए। प्रतिवेदनमा 1859 रोपनी सरकारी र सार्वजनिक जग्गा मिचिएको र त्यो मिच्नेमा पूर्व मन्त्री, पूर्व कूटनीतिज्ञ तथा व्यावसायिक घरानाका व्यक्तिहरू रहेको नाम सहित उल्लेख छ।
भेषबहादुर थापा राजा महेन्द्रदेखि पूर्व प्रधानमन्त्री केपी ओलीसम्मका प्रिय पात्र। बदमासी हेर्नुहोस् त, बानेश्वर हाइटको रूपमा परिचित महँगो ठाउँ 2 रोपनी 11 आना जग्गा जुन सार्वजनिक सम्पत्ति हो त्यसलाई व्यक्तिको बनाएर बसिरहेका छन्। पूर्व परराष्ट्र मन्त्री, नेपाल र भारतको प्रबुद्ध वर्गको समितिको सदस्य, उनले नपाएको र उनले भोग नगरेको सत्ताको कुनै पनि शक्ति छैन, तर र्याल काटिरहेका छन् सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति 2 रोपनी 11 आना। यो रिपोर्ट तयार पार्न हामीलाई 4 महिना लागेको थियो। 4 महिनासम्म उकेराकर्मी प्रजु पन्तको अथक मेहनतले काठमाडौँ उपत्यकाका सार्वजनिक र सरकारी जग्गाहरू कुन कुन उच्च तहका पदाधिकारीहरूले, उच्च तहका व्यक्तिहरूले प्रभावका आधारमा भोगचलन गरिरहेका छन् भन्ने तथ्य र प्रमाणसहित हामी बिस्तारै सार्वजनिक गर्दै लानेछौँ। आजको रिपोर्ट कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको आधारमा हामी हाम्रा सामग्रीहरूलाई पठनीय र गुणस्तरीय बनाउनको निम्ति प्रतिबद्ध छौँ। आजलाई बिदा मागे। नमस्कार।